वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा company.
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
जे पर्छ एसपीआईएल ले बेहोर्छ।
Manjushree Finance Limited, behind your happiness.
Nepal Stock Exchange Limited.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
बैंक तथा वित्तीय संस्थामा गुनासो सुन्ने अधिकारीका साथै वेबसाइटमा गुनासो पोर्टल राखिएको हुन्छ। गुनासो सम्बोधनका लागि गुनासो अधिकारीसँग सम्पर्क वा उक्त पोर्टलमा गुनासो दर्ता गर्न सकिन्छ। गुनासो समाधानका लागि भएको काम कारबाही चित्त नबुझे वा समाधान नभए नेपाल राष्ट्र ब्याङ्कको वित्तीय ग्राहक संरक्षण इकाइमा गुनासो दर्ता गर्न सकिन्छ। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा नागरिक लगानी कोष, नेपाल स्टक एक्सचेन्ज, नेपाल पुनर्बिमा company, reliable life insurance, Salico, Siddhartha premier insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ बीमा क्षेत्रमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी यो सामग्रीबाट।
नेपालको बीमा क्षेत्रमा सम्पत्ति शुद्धिकरण लगायत वित्तीय अपराधसँग सम्बन्धित गतिविधिको रिपोर्टिङ बढ्दै गएको छ। यस सम्बन्धी जानकारी राख्ने निकाय वित्तीय जानकारी इकाइले हालै सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा बीमा कम्पनीहरूले 244वटा शङ्कास्पद कारोबारबारे इकाइलाई जानकारी गराएका छन्, जुन 5 वर्षअघि 2077-78 को तुलनामा 80%ले बढी हो। बीमा क्षेत्रमा सम्पत्ति शुद्धिकरण निवारणका दृष्टिकोणले यस्ता गतिविधिको रिपोर्टिङ बढ्नुलाई स्वाभाविक एवं सकारात्मक मान्नुपर्छ।
सिग्निफिकेन्ट इस्यु त बीमा क्षेत्रमा देखिएको छैन। तथापि राज्यले बनाएको कानुन अनुसार बीमा पनि एउटा चाहिँ वित्तीय क्षेत्र भएका कारणले गर्दा हाम्रा सूचक संस्थाले पनि चाहिँ हामीले बनाएको मापदण्ड निर्देशन बमोजिम चाहिँ रिपोर्टिङ गर्नुपर्छ। यो सूचक संस्थाको कर्तव्य हो। यसलाई नै इस्यु बनाएर चाहिँ अगाडि बढ्ने भन्दा पनि यो चाहिँ वित्तीय जानकारी इकाइले त्यसलाई चाहिँ विश्लेषण गर्छ। यो उहाँको क्षेत्राधिकारभित्र हो। हामीलाई त्यहाँभित्र के भयो कसो भयो भन्ने कुरा त्यति धेरै जानकारी हुँदैन। तथापि बीमा क्षेत्रबाट चाहिँ सम्पत्ति शुद्धिकरण लगायतका क्रियाकलापहरू निवारण गर्नका लागि चाहिँ हामी हाम्रो निर्देशन मार्फत हाम्रो सूचक संस्थाहरूलाई राज्यले तोकेको कानुन बमोजिम चाहिँ रिपोर्टिङ गर्न भनेका छौँ। त्यो रिपोर्टिङ एफआईमा हुन्छ।
अघिल्लो वर्षमा बीमा कम्पनीहरूले वित्तीय जानकारी इकाइलाई शङ्कास्पद कारोबार तथा गतिविधिको 62वटा रिपोर्टिङ गरेका थिए। पछिल्ला वर्षमा बीमाको सीमा कारोबार रकम सम्बन्धी रिपोर्टिङ पनि बढेको छ। वित्तीय जानकारी इकाइका अनुसार गत वर्ष यस सम्बन्धी 2,60,000 भन्दा बढी रिपोर्टिङ भएका छन्। सो वर्ष बीमाको कुल शङ्कास्पद कारोबार रकम 49 करोड 86 लाख रुपियाँ छ।
कुनै पनि अब व्यवसायमा वा कुनै पनि पोलिटिकली एक्सपोज पर्सन छ र त्यसको बिमा भइरहेको छ भने त्यो जानकारी गराउने चाहिँ हाम्रो अब एउटा कम्प्लायन्सको हिसाबले पनि गरिरहेको हुन्छ। तर कम्पेरिटिभली जनरल इन्सुरेन्समा चाहिँ कम हुन्छ। तर अब धेरै एक्टिभिटी कारोबारै बढी भइसकेपछि अब जानकारी गराउने पनि बढी त भइहाल्छ। रिपोर्टिङ अभियसली बढेको छ। अब जस्तो फ्रडुलेन्ट क्लेमहरू बढेको छ भनेपछि हामीले पनि कुनै पनि शङ्कास्पद लाग्ने बित्तिकै हामीले जानकारी त गराउँछौँ भनेपछि अवेरनेस बढी भएको कारणले गर्दा पनि हामीले जानकारी गराउने चाहिँ अझ बढेको जस्तो लाग्छ मलाई। कुनै पनि देशमा सम्पत्ति शुद्धिकरण निवारण भनेको हुनु जरुरी नै छ होइन। हाम्रो कन्ट्रीको रेटिङदेखि लिएर इन्भेस्टमेन्टको अपर्च्युनिटी, एफडिआईदेखि लिएर सबै कुराको लागि त यो एउटा वित्तीय अनुशासनको लागि चाहिने कुरा हो। यो त एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई त। हरेक सेक्टरमा, बिमा मात्र होइन कि हरेक सेक्टरमा चाहिँ यो कुरा लागू हुनुपर्छ।
वित्तीय जानकारी इकाइले प्राप्त गरेको सूचनाका आधारमा नियामक निकाय नेपाल बीमा प्राधिकरणले हाल दुईवटा शङ्कास्पद कारोबारका सम्बन्धमा सूक्ष्म अनुसन्धान गरिरहेको छ। बीमा मार्फत हुन सक्ने सम्पत्ति शुद्धिकरण निवारणका लागि प्राधिकरणले ऐन, नियम, निर्देशनका आधारमा बीमकको नियमन र स्थलगत तथा गैर स्थलगत सुपरिवेक्षण गर्दै आएको छ।
सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन नियमावलीका आधारमा र अहिले जुन एफएटिएफको रिकमेन्डेसनका आधारमा हामीले चाहिँ पछिल्लो निर्देशनलाई अद्यावधिक गरेका छौँ र बिमा कम्पनीहरूले पनि आफ्नो छुट्टै एउटा चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी क्रियाकलापलाई व्यवस्थित गर्ने उद्देश्यले चाहिँ कम्पनीमा एउटा चाहिँ इकाइ अथवा भन्नुहोस् व्यवस्थापन स्तरको कर्मचारीको जिम्मेवारीमा एउटा शाखा हुन्छ। उहाँहरूले आफ्नो संस्थाको चाहिँ नीति तथा कार्यविधिहरू तयार गर्नुहुन्छ। प्राधिकरणबाट जारी गरिएको चाहिँ निर्देशनलाई चाहिँ पालना गर्ने र त्यसलाई चाहिँ नियमित रूपमा 3-3 महिनामा चाहिँ परिपालना प्रतिवेदन चाहिँ के छ, त्यो बिमकमा चाहिँ सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित गतिविधिहरू के भइराखेका छन् भन्ने कुराको हामीले नियमित प्रतिवेदन लिन्छौँ। त्यो प्रतिवेदनलाई विश्लेषण गरेर त्यसलाई हामी अपसाइट भन्छौँ। गैर स्थलगत विश्लेषण गरेर हामी चाहिँ आवश्यकता अनुसार जोखिमका आधारमा स्थलगत निरीक्षण पनि गर्छौँ।
हैसियतभन्दा बढी रकमको बीमा गरेमा वा आम्दानी खुल्ने कागजात बिना नै बीमा गराइएको अवस्थामा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी GoAML सफ्टवेयरमा रिपोर्टिङ गर्नुपर्छ। त्यसलाई शङ्कास्पद कारोबार वा गतिविधिको रिपोर्टिङ भनिन्छ। यस्तै जीवन बीमाको हकमा 1 लाखसम्मको बीमा शुल्क र 10 लाखसम्मको बीमा रकम भुक्तानीलाई पनि GoAML सफ्टवेयरमा प्रविष्ट गर्नुपर्छ। साथै निर्जीवन बीमाको हकमा 3 लाखसम्मको बीमा शुल्क वा दाबी भुक्तानीलाई पनि उक्त सफ्टवेयरमा प्रविष्ट गर्नुपर्ने व्यवस्था छ। यसलाई सीमा कारोबार रिपोर्टिङ भनिन्छ। वित्तीय कारोबारमा सम्पत्ति शुद्धिकरणको जोखिम हुने भएकाले यसको रोकथाममा जीवन बीमा मात्र होइन, निर्जीवन बीमा कम्पनीहरू पनि उत्तिकै सचेत छन्।
कुनै पनि वित्तीय कारोबार गरिराख्नु भएको छ भने त्यसको प्रपर इन्फर्मेसन राख्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यो इन्फर्मेसन राखिसकेपछि हामीले चाहिँ एनालिसिस गर्न सक्छौँ कि त्यसमा चाहिँ कुनै यस्तो कारोबारहरू भएको छ कि, शङ्कास्पद कारोबार भएको छ कि छैन भन्ने कुराको होइन। त्यो पहलमा चाहिँ अहिले इन्सुरेन्स कम्पनीहरू, हरेक इन्सुरेन्स कम्पनीले एकदमै पहल गरिरहेको छ, बिमा प्राधिकरणबाट पनि पहलहरू भइरहेको हुन्छ र हाम्रो इन्टर्नली इन्सुरेन्स कम्पनी हाम्रो सानीमा जिआइसीको भने पनि हामीले हरेक क्वार्टरमा ब्रान्चहरूमा इन्टर्नल हाम्रो चाहिँ सम्पत्ति शुद्धिकरण विभागले इन्टर्नली अडिट गर्ने, त्यसपछि रिपोर्टिङ गर्ने, त्यसको बारेमा जानकारी दिने कामहरू गरिरहेको हुन्छ र सञ्चालक र आधारभूत शेयरधनीहरूलाई पनि जानकारी गराइरहेको हुन्छ। भनेपछि हामीले चाहिँ सम्पत्ति शुद्धिकरणको कारोबारहरू बिमा जनरल नन लाइफ इन्सुरेन्समा रिलेटिभली कम हुन्छ भन्दैमा त्यसलाई हामीले चाहिँ इग्नोर गरेर हिँड्न सक्ने अवस्था चाहिँ हुँदैन। किनभनेदेखि जुनसुकै कारोबारलाई पनि हामीले चाहिँ क्लोज मोनिटर गर्नुपर्ने हुन्छ र त्यो क्लोज मोनिटर हामीले गरि नै रहेको छ।
प्रतिवेदनका अनुसार गत आर्थिक वर्षमा सबै क्षेत्रबाट गरी शङ्कास्पद कारोबार तथा गतिविधिका 9565वटा रिपोर्टिङ भएका छन्। अघिल्लो वर्षको तुलनामा यो 30.34%ले बढी हो। अघिल्लो वर्ष शङ्कास्पद कारोबारको उजुरी सङ्ख्या 7338 थियो। हाल नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा छ। गत वर्षको फागुन 9 मा FATF को ग्रे लिस्टमा परेको नेपालले यसबाट बाहिर निस्कन 2 वर्षको समय पाएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं बीमा क्षेत्रमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। मानिसले सुरक्षित भविष्य बनाउनका लागि अथवा पैसा कमाउनका लागि लगानी गर्न आवश्यक छ। लगानी गर्दा धेरै क्षेत्रमा लगानी गर्न सकिन्छ, तर जानेर बुझेर र आफ्नो क्षमता अनुसार लगानी गर्यो भने मात्रै कमाउन सकिन्छ। लगानीका धेरै क्षेत्रहरूमध्ये धितोपत्र बजार एउटा क्षेत्र मानिन्छ। नेपालमा पनि सानै लगानीमा सुरु गर्न सकिने भएपछि धितोपत्र बजारप्रतिको आकर्षण बढ्दै गएको छ। कोभिड पछाडिको परिस्थितिलाई हेर्ने हो भने कोभिड पछाडि जुन रूपले धितोपत्र बजार डिजिटलाइजेसनतिर गयो, त्यसपछि सहभागिता बढ्दै गइराखेको अवस्था पनि छ। तर धितोपत्र बजार एउटा जोखिमको क्षेत्र हो। लगानी गर्दा पनि जानेर बुझेर गर्न सकिएन भने कमाउन सकिँदैन, अथवा भनौँ लगानी गरेका सबैले कमाउन सक्छन् धितोपत्र बजारबाट भन्ने अवस्था देखिँदैन। पछिल्लो समय सहभागिता बढ्दै गएको छ, तर जोखिम पनि त्यत्तिकै बढ्दै गइरहेको छ। तपाईँले लगानी गर्न चाहँदाखेरि धितोपत्रमा के के कुरामा ध्यान पुर्याउने? पछिल्लो समय अस्थिर जस्तो देखिएको अथवा गतिरोधको अवस्थामा देखिएको बजारबाट कमाउनका लागि के के कुरामा ध्यान दिनुपर्छ? सँगसँगै तपाईँको लगानी क्षमता कति हो, तपाईँले कस्ता कम्पनीमा लगानी गर्ने, यी यावत विषयहरूको अध्ययन गर्न जरुरी रहेको छ। पछिल्लो समय निर्वाचनको माहौल बन्दै जाँदाखेरि अलिकति धितोपत्र बजारमा सकारात्मक सङ्केतहरू पनि देखिएका छन्। यद्यपि लामो समयदेखि गतिरोधको अवस्थामा बजार देखिन्छ। आज हामी यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि मैले नेपाल धितोपत्र लगानीकर्ता सङ्घका अध्यक्ष प्रकाश रजौरेलाई स्टुडियोमा निम्ति आएको छु। सर नमस्कार।
नमस्ते।
मैले अलिकति गतिरोधको अवस्था अथवा अस्थिरताको अवस्थाको कुराकानी गरेँ।
ठिक छ।
लगभग 2-3 महिनादेखिको कुरा हेर्ने हो भने 100को हाराहारीभन्दा तल पनि आएको छैन, माथि पनि जान सकिराखेको छैन बजार। अब यो अवस्थामा लगानीकर्ताले लगानी गर्नु उचित समय हो अथवा होइन, के हो, अथवा बजार नै अस्थिर जस्तो किन भयो अहिलेको समयमा?
यसलाई हामीले यसरी हेरिनुपर्छ। बजारमा एउटा लगानीकर्ताहरूले प्राविधिक तरिकाले हेर्ने, लङ टर्म प्राविधिक तरिकाले हेर्ने दृष्टिकोण एक किसिमको हुन्छ भने लगानीकर्ताहरूको एउटा सर्ट टर्म हिसाबले ट्रेडिङ बेस्ड सिचुएसनमा लगानी गर्ने तरिका एउटा छुट तरिका हुन्छ। किनभने बजारमा लगानी गर्ने लगानीकर्ताहरू लङ टर्म इन्भेस्ट गरेर त्यसको प्रतिफल लिने खालका एक थरीका लगानीकर्ताहरू हुन्छन्, जो लगानीकर्ताहरूले कम्पनीको बारेमा फन्डामेन्टली उनीहरूको एनालाइसिस गरेर त्यसको अध्ययन गरेर लगानी गर्ने र उनीहरूसँग एउटा लामो एक्सपिरियन्स पनि हुन्छ, उनीहरूले जोखिम वहन गर्ने क्षमता पनि बढी हुन्छ र बजारलाई उनले बुझेका पनि हुन्छन्। एक थरीका लगानीकर्ताहरू कस्तो हुन्छन् भने बजारबाट भएको तत्कालै बेनिफिट लिइहाल्ने त्यस्ता लगानीकर्ताहरू ट्रेडिङको आधारमा डे टु डे ट्रेडिङ गरेर त्यसको रिटर्न लिने एक थरी लगानीकर्ताहरू हुन्छन्। हालाकि हाम्रो बजारमा सर्ट टर्म ट्रेडिङको लागि अथवा लङ टर्म ट्रेडिङको लागि प्राविधिक रूपले त्यस्ता अप्सनहरू हामी कहाँ छैनन्, त्यो कमी नै छ। अहिले पनि हामी धेरै पछाडि छौँ होइन। हेऱ्यो भने अब यसका कानुनी प्रक्रियाहरू 50देखि सुरु भए यता 52मा हामीले एउटा मार्केटले एउटा उचाइ लिएकै थियो। तात्कालीन त्यस बेलाको अवस्थामा सीमित कम्पनीहरू थिए, त्यस बेलाका लगानीकर्ताहरू पनि सीमित नै थिए। त्यसपछि गएर 52 पछि 57मा मार्केटमा अझ धेरै लगानीकर्ताहरू आए बजारमा लगानी गर्नलाई। अब त्यसबाट बजारको इन्डेक्स पनि धेरै कम्पनीहरू पनि बजारमा लिस्टेड हुने क्रममा इन्डेक्स पनि बढ्दै जान्छ, स्वाभाविक कुरा हो। त्यसपछि गएर 64मा त्यस्तो भयो होइन। अहिले हामी त्यसपछि गएर 72मा को मार्केट पनि हेऱ्यौँ। चारवटा बुल त हामीले पार गरिसक्यौँ। अब आउने बुल भनेको यो पाँचौँ बुल हो होइन। यो पाँचौँ बुलको उससम्म आइपुग्दा हामीले 50देखिको हाम्रो बजार भनौँ न 52, 50देखि स्टार्टिङ बजार आज आएर 52 मा को एउटा अप्टिमम प्राइस लिएर त्यसपछि मार्केट एउटा करेक्सनको लेभलमा गएको हो। त्यस्तै गरेर अहिलेको हाम्रो मार्केट हेऱ्यो भने गएको इन्डेक्स जुन 3200को इन्डेक्स हामीले देख्यौँ, त्यसपछि एउटा बजारले करेक्सनको मोड लियो, त्यसपछि त्यो स्वाभाविक तरिकाले मार्केट हुन त्यस बेला हेर्दा के छ भने मार्केट त्यति बेला नेचुरली करेक्सनमा नगएको अवस्था हो। किनभने त्यस बेला अब पोलिसीले नै फोर्सफुल्ली यसलाई मार्केटलाई करेक्सन हुन बाध्य बनायो।
त्यति बेला अलि फन्डामेन्टली एनालाइसिस गर्ने लगानीकर्ताहरू झुक्किएको अवस्था पनि हो र त्यसले गर्दाखेरि बजारमा ठुलो जोखिम मोलेर ठुलो बिग इन्भेस्टरहरू जति पनि थिए उनीहरूलाई के छ भने पोलिसीले नै यसरी हिट गर्यो कि त्यसपछि उनीहरू उठ्नै नसक्ने अवस्था पनि भएको हो। कतिपय पलायनै हुनुपर्ने अवस्था पनि भयो, किनभने उनीहरू ब्याङ्क ब्याज मेन्टेन गर्नुपर्ने हुन्छ, जोखिम मेन्टेन गर्नुपर्ने हुन्छ। यी सबै कारणले लङ टर्म इन्भेस्टरहरू अहिले बजारबाट करिब करिब बाहिर रहेको अवस्था हो। र यसमा के हो भने यस्तो सर्ट टर्म मार्केटमा के हो भने सर्ट टर्म गेनको लागि आउने जुन लगानीकर्ताहरू उनीहरूले के छ भने कम्पनी हेर्दैन, उनीहरूले डे टु डे मार्केट मात्रै हेर्छ र एउटा सर्टेन पिरियड 5% 10%को बेनिफिट लिएर उनीहरूले बजारबाट किन्ने बेच्ने प्रक्रियाहरू हुन्छ।
भनेको यो सबै ट्रेन्डलाई हेर्ने हो भने चाहिँ अहिले बजारमा उत्साह अलिक कम नै देखिएको हो।
बजारमा उत्साह कम छैन। बजारमा के हुन्छ भन्दाखेरि जति बेला मार्केट अपवार्डतिर जान्छ, मार्केटले जब पोजिटिभ बाटो तय गर्छ त्यति बेला के छ लगानीकर्ताहरू एक्साइटेड हुन्छन् र बजारमा के छ भने अन्य क्षेत्रभन्दा यो क्षेत्रमा लगानी गर्न रुचाउँछन्। किनभने यो क्षेत्रमा लगानी गर्नलाई एउटा के छ भने यसको सुरक्षण, यसको रेगुलेटरी बडी हो, राज्य यसको जवाबदेही छ। जसरी हामीले आज पैसाको भ्यालुलाई हामीले जसरी चिनेर हामीलाई त्यसप्रतिको ट्रस्ट छ, विश्वास छ, त्यो भनेको के हो भने राष्ट्र ब्याङ्क त्यसको पछाडि छ, होइन, त्यसको सुरक्षण राष्ट्र ब्याङ्कले गर्छ। त्यसै गरेर यो धितोपत्र को ग्यारेन्टी आखिर कागज त दुइटै कागज हो, पैसा पनि कागज हो, यो पनि कागज हो, तर यसको सुरक्षण दिने पछाडि यसको के छ भने राष्ट्र ब्याङ्क भएको छ, यसको धितोपत्र बोर्ड हो, सेबोन हो, होइन। राष्ट्र सेबोनले के छ भने यसको सुरक्षण गर्छ, सेबोन हाम्रो गार्जियन हो, यसले हामीलाई यहाँ तलमाथि हुन दिँदैन, बदमासी हुन दिँदैन भन्ने विश्वास हो। त्यो विश्वास सबभन्दा ठुलो मूल्य हो, होइन। त्यसको आधारमा लगानीकर्ताहरूले आफ्नो पैसा भनेको त जोखिम मोल्ने हो नि। जोखिम मोल्नलाई के छ भने ट्रस्ट नभइकन त कसैले पनि जोखिम मोल्दैन नि, होइन। त्यसले त्यो जोखिम किन लगानीकर्ताहरूले मोल्छन्, होइन, जोखिम मोलेर त्यसको प्रतिफल किन खोज्छन् भनेपछि त्यस पछाडि एउटा रेगुलेटरी बडी स्ट्रङ छ, यसले राम्रो अनुगमन गर्छ, त्यसकारण यसमा लगानी गर्नुपर्छ भन्ने एउटा विश्वास लगानीकर्ताको भएको हुनाले आजको दिनमा के छ भने मार्केट डिप्रेस हुँदाखेरि लगानीकर्ता केही निराश हुन्छन्, बजार फेरि एउटा राम्रो एउटा ट्र्याकमा गयो, सबै कुराहरू रेगुलेसन राम्रो हुन थाल्यो भने फेरि लगानीकर्ताहरू आकर्षित हुन्छन्, त्यसपछि एक्साइटेड हुँदै त्यसपछि लगानी बढ्दै जान्छ, त्यो आधार हो।
नेपालको अब सेयर मार्केटलाई अलिकति धेरै प्रभाव पार्ने तत्त्व भनेको चाहिँ राजनैतिक फ्याक्टर अलिकति बढी छ। आज हामी जुन समयमा रेकर्ड गर्दैछौँ मनोनयन दर्ताको समय चलिरहेको छ र स्टुडियो छिर्नुभन्दा केही समय अगाडि मार्केट हेर्ने हो भने अलिकति सकारात्मक जस्तो देखिएको थियो। अब चुनाव आउँदैछ, चुनावमा देश होमिँदैछ, त्यसपछि धेरै नयाँ युवाहरू पनि उम्मेदवार बन्दै गरेको देखिएको छ। हामीले देख्दाखेरि अब नयाँ अर्थमन्त्री आउला, नयाँ पोलिसी आउला, यसले बजारलाई कस्तो खालको प्रभाव पार्ला, के लाग्छ तपाईँलाई?
अहिलेको अवस्था के छ भने अब नयाँ शक्तिहरू पनि अहिले चुनावमा भाग लिँदैछन्, होइन, पुराना दलहरू पनि यो उसमा छन् र आउने भोलिको नेतृत्व के छ भने अझ जिम्मेदार हुन्छ र विगतका सरकारहरूको अब के छ भने प्रतिस्पर्धाको राजनीतिक क्षेत्रमा के छ भने पुरानो तरिकाले गयो भने त अब जनताले विश्वास गर्दैनन्। त्यसकारण नयाँ शक्तिहरूले अझ हामी जिम्मेदार भएर आउनुपर्छ र भएका सबै अर्थ अहिले सबैको एउटा चासो के देखिन्छ भने आर्थिक क्षेत्रलाई विशेष, पहिला राजनीतिक क्षेत्रलाई मात्रै पोलिटिकलाइज गरेर अगाडि बढेको अवस्था थियो भने अब आर्थिक क्षेत्रलाई पक्रिरहेछ सबैले र आर्थिक क्षेत्रको मेन क्षेत्र स्ट्रिम भनेको पुँजी बजार पनि हो, हैन। यो क्षेत्रलाई के छ भने हामीले अनदेखा गऱ्यौँ भने, किनभने आज 65-70 लाख लगानीकर्ताहरूको आज इन्भल्भमेन्ट भइसकेका बजारमा एउटा ठुलो हिस्सा यहाँ यो क्षेत्रसँग जोडिया छ। त्यसै यो क्षेत्रलाई पनि हामीले संवेदनशील रूपले हामीले यो क्षेत्रलाई हामीले हेर्नुपर्छ र यसको आधार यसलाई चाहिँ हामीले अझ सशक्त बनाएर जानुपर्छ, पारदर्शी बनाएर जानुपर्छ र यसको लागि नीतिगत कुराहरूले पनि सपोर्ट गर्दै जानुपर्छ भन्ने सोचका साथ अब आउने नयाँ नेतृत्वले पनि गर्न सक्छ कि यसलाई अझ राम्रो गर्छ कि भन्ने एउटा आधार पनि हो।
धेरै पार्टीले उदारवादी अर्थतन्त्रकै नीति लिएका छन्। स्वर्णिम वाग्ले, विष्णु पौडेलहरू जस्ता नेताहरूको कुराकानी सुन्यो भने पनि त्यही खालको छ। यो एजेन्डाले पनि चुनावभन्दा अगाडि मार्केटलाई अलिकति माथि लान सक्ने अवस्था छ।
पक्कै पनि, किनभने अझ यसलाई हामीले यसरी पनि हेरौँ, विगतमा हामीले जो अघि मैले जोडेँ अहिले पाँचौँ बुलको ट्रेन्डमा हामी छौँ, किनभने 4.5 वर्ष झन्डै झन्डै हामीले समय पार गऱ्यौँ बेरिस ट्रेन्डको। र विगतमा हेऱ्यो भने 4 वर्षभन्दा बढी कुर्नु परेको छैन बजारले, किनभने हरेक साइकल मार्क हरेकको सेचुरेसन पोजिसन पनि हुन्छ, त्यसपछि एउटा तल आइसकेपछि तलको बिन्दुमा पनि एउटा सेचुरेसन लेभल हुन्छ, जो 1800 हामीले देख्यौँ, माथि 3200 देख्यौँ। त्यो क्रमले के छ भने विभिन्न कम्पनीहरू थपिँदै जान्छ, कम्पनीमा पुराना कम्पनीहरूको पनि क्यापिटल बढ्दै जान्छ, त्यो कारणले इन्डेक्सलाई त्यसले ड्राइभ गरेर जाने हो। र हिजोको 3200को इन्डेक्स भनेको अब प्राइस वाइज हेर्ने हो भने त्यसलाई क्यालकुलेसन गर्नु भने 1000 इन्डेक्सको डिफरेन्स त्यसै पनि पर्छ, किनभने 1000 इन्डेक्स जतिको क्यापासिटी, त्यसको वेटेज आजको नयाँ कम्पनीहरू बजारमा लिस्टिङ भएको र त्यसको क्यापिटल ग्रोथको हिसाबले बोनस राइटहरूको विभिन्न कारणले पनि क्यापिटल ग्रोथ भएको कारणले पनि 1000 इन्डेक्सलाई सजिलै यसले यसलाई रिप्रेजेन्ट गर्छ भनौँ न। त्यस कारणले पनि अबको इन्डेक्स के छ भने सामान्य रूपले हेऱ्यो भने अब 4200 इन्डेक्स जाँदाखेरि पनि पहिलाकै 3200को हाराहारीको इन्डेक्स हो, त्यो प्राइस बिन्दुमा जाँदा पनि होइन। त्यसले गर्दाखेरि बजारमा अहिले 4.5 वर्षको जुन समय फ्रेम भनेको त्यो भनेको अब एउटा के छ भने एउटा समय पार गरेर पनि हामी डिले भइसक्यौँ, बजार अब अगाडि नै जानुपर्ने हो होइन। मार्केट भने त यो त त्यसै लिक्विडिटी मार्केट त होइन नि, यसमा त हरेक मार्केटको अवस्था हरेक क्षेत्रलाई आधार बनाएर र उसको आफ्नै एउटा गन्तव्य र एउटा साइकलमा पनि यो मार्केट हिँड्ने हो। त्यस कारणले पनि अब त्यो समय पनि आएको, बजारमा लिक्विडिटी पनि बढेको, ब्याज दर घटेको, जस्तो मौद्रिक पोलिसीबाट राष्ट्र ब्याङ्कले हिजो यसलाई कस्दै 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 गएर जुन किसिमको बजारलाई फोर्सफुल्ली एउटा क्र्यासको पोजिसनमा पुऱ्याएको थियो, ती कुराहरू सबै ओपन गरिसकेको होइन। त्यो कारणले र यसको साथसाथै फेरि अहिलेको राजनीतिक माहौल होइन र एउटा कन्फिडेन्स लगानीकर्ताहरूको पनि अब बढ्ने बेला पनि भयो, किनभने सबै कुराहरूले पोजिटिभ इन्डिकेट गरिरहेछ। त्यो कारणले पनि अब बजार बिस्तारै ड्राइभ गर्ने हो। त्यसकारण बजारले अर्को एउटा उचाइको लागि अब तयारी हो।
कोभिड पछाडि जसरी डिजिटलाइजेसनमा गयो नि, धितोपत्र बजार लगानीकर्ताहरू पनि जसरी डिजिटलाइजेसनमा गए, यी कुराहरूले केही निगरानी गर्न, लगानी गर्न सबै कुरालाई सहज भएको हो।
डिजिटलाइज हुँदाखेरि सहज वातावरण हुन्छ पक्कै पनि, किनभने म्यानुअली हिजो जाँदाखेरि धेरै ह्यासलहरू पार गर्नु पर्थ्यो, धेरै अवरोधहरू हुन्थे होइन। त्यो कुरालाई डिजिटलाइज हुँदाखेरि पक्कै पनि सहज बनाएको। त्यो आधारले पनि हामीले के छ भने पेपर वर्कभन्दा अब सिस्टममा जाँदाखेरि सहज पनि भएको हो र धेरै लगानीकर्ता, दूरदराजका लगानीकर्ताहरूले पुँजी बजारमा जोडिनलाई यसले सहज बनाएको छ। र आजको दिनमा के छ भने तपाईँ हिजो हामीले कारोबार गरेको सेयर नामसारी हुनलाई 6 महिना कुर्नु पर्थ्यो भने अब हामीलाई के छ भने कारोबार भएको कम्पनीमा डिम्याटमा खातामा आइहाल्छ 3 दिनभित्रै होइन। त्यो एउटा सहज वातावरण बनायो। अनि जति छिटो खातामा सेयर आउँछ, खरिद बिक्री गरेको सेयरहरू खातामा जान्छ, त्यति छिटो कारोबार गर्न योग्य भयो। त्यसले गर्दाखेरि यसले कारोबारको क्वान्टिटीलाई बढाउँछ। हिजो हामीले के छ भने करोडमा कारोबार हुन्थ्यो, आज अरबमा भयो। हिजो हामी देख्यौँ 40 अरबसम्मको दैनिक कारोबार पनि भएको अवस्था हो र भोलिको दिनमा पनि त्यो हुन्छ नै पनि होइन। त्यसले गर्दाखेरि के हुन्छ भने यो सिस्टम डिजिटलाइज हुँदाखेरि त्यसले इन्फर्मेसन, पहिलो कुरा इन्फर्मेसन सबै आम लगानीकर्ताहरूले पाउँछ छिटो होइन। डिजिटल माध्यमबाट कम्पनीको स्टडीहरू राम्रोसँग गर्न पाउँछ, त्यसलाई अध्ययन गर्न पाउँछ, कम्पनीको एनालाइसिस गर्न पाउँछ, बजारलाई एनालाइसिस गर्न पाउँछ र साथसाथै ट्रेडिङमा पनि त्यसले सपोर्ट गर्छ र आम लगानीकर्ताहरूलाई पनि जोडिने आधार बढाएको हुनाले त्यसले भोल्युममा कारोबार हुने भएको हुनाले बजारलाई यसले राम्रो गरेको छ।
त्यो भयो। अब डिजिटलाइज भइसकेपछि धेरै लगानीकर्ताहरूमा कस्तो देखियो भने अध्ययन बिना पनि लगानी गर्ने, जो भर्खर प्रवेश गर्दै गरेका छन् ती लगानीकर्ताहरूमा त्यो ट्रेन्ड देखियो। अब नेप्सेले अहिले रेगुलेट गरिराखेको छ। नेप्से एउटा इन्डेक्स भयो, त्यसका सब इन्डेक्स अरू 3वटा इन्डेक्सहरू छन्। यो इन्डेक्सको अध्ययन गर्नु कतिको जरुरी छ, पहिलो प्रश्न। दोस्रो प्रश्न, ठुला लगानीकर्ता अथवा साना लगानीकर्ताको मनोविज्ञानलाई यी इन्डेक्सहरूले कसरी ड्राइभ गर्छ?
ठिक छ। यो कस्तो हुन्छ भन्दा बजारमा जति पनि प्राविधिक विश्लेषणहरू हुन्छ इन्डेक्सको आधारमा गरिने हो। यसमा के छ भने लङ टर्म इन्भेस्ट गर्नको लागि इलियट थ्योरी जस्ता थ्योरीहरू जुन विद्वानहरूले जुन बजारमा भएको कारोबारको अनुभवको आधारमा भएका आधारमा यी बनाइएका नियमहरू हुन्, त्यसलाई हेरेर लगानी गर्छन्, जसको लागि नेप्से इन्डेक्सबाट अध्ययन गरिन्छ।
त्यसै गरी के छ भने अनि सेन्सिटिभ इन्डेक्स, फ्लोट इन्डेक्स भनेको के छ भने पब्लिक, यसमा के छ भने त्यसमा चाहिँ प्रमोटर पनि पब्लिक पनि दुवै पक्षको सेयरहरू सबै होल हाम्रो बजारमा लिस्टेड सेयरहरूको आधारमा गणना गर्ने विधि हो भने यी विधिहरू भनेको बजारमा ट्रेडिङ हुने सर्वसाधारण सेयरमा जो marketable trading day to day हुन्छ नि, सर्वसाधारण ग्रुप भनौँ न, यता साधारण सेयरको कारोबार हुने ग्रुपलाई हामीले सेन्सिटिभले रिप्रेजेन्ट गर्छ। र यो गर्दाखेरि अनि फ्लोट इन्डेक्सले दैनिक कति कारोबार हुन्छ, कारोबार भएको आधारमा गरिने हो। र जुन जस्तो बोलिङ्गर ब्यान्डहरू यस्तो यस्तो अरू अरू छन् नि हाम्रो सिस्टमहरू जो डे टु डे ट्रेडिङको लागि हुने, त्यो आधारले हेर्दाखेरि के छ भने ल बजार अब यति गयो, आजको मार्केटको ट्रेन्ड अनुसार आज यति यो रेन्जमा पुग्यो भने अब यो रेन्जमा यसरी यसले यो पोजिसन बनायो, त्यसकारण हामीले बजार अझै माथि जान्छ भन्ने एउटा प्रेडिक्सन गरेर त्यसलाई आधार लिएर त्यसलाई एउटा कुनै सपोर्ट, एउटा कुनै कुनै आधार बनाउनु पर्यो नि, होइन? किनभने यहाँ पनि एउटा इक्वेसन त छ, होइन? त्यो के छ भने अरूमा फिजिकल या चाहिँ साइकोम्याथमेटिकल इक्वेसन हो, त्यसैको आधारमा यो यी इन्डेक्सको आधारमा त्यो बन्ने गर्छ। र त्यसले गर्दाखेरि दैनिक ट्रेडिङको आधारमा जुन फ्लोट सेन्सिटिभ इन्डेक्स, फ्लोट इन्डेक्सको आधारलाई हेरेर अनि बजारमा लगानीकर्ताहरूलाई त्यसको आधारमा छलफल गरेर अनि ल यो भयो भने अर्को कन्फिडेन्स भयो, बजार अझ माथि जाने पक्षमा छ, अब बजार यहाँबाट तल जाने पक्षमा छ। अहिले चाहिँ हामी बरु यो अब त बजारले तलको पोजिसन लिन देखाइरहेछ भने बजार सेयर बेचौँ, अथवा माथि जान देखाइरहेछ भने होल्ड गरौँ भन्ने एउटा यसले डिसिजन गर्नलाई सपोर्ट गर्छ।
यो समयमा म लगानीकर्ताको रूपमा प्रवेश गर्न खोज्दा अथवा म लगानीकर्ता नै हो भने लगानी बढाउनका लागि कतिको उपयुक्त समय हो अथवा अनुपयुक्त समय हो, के लाग्छ तपाईँलाई?
जहिले पनि इन्भेस्टर र ट्रेडरको पार्टबाट मैले भन्दाखेरि इन्भेस्टरले किन लामो समयसम्म सेयर होल्ड गरेर बस्छ, त्यसको जोखिम किन मोल्छ, त्यसको बापतको कस्ट किन बेहोर्छ, होइन? भनेपछि बजार एक दिन मार्केटले आफ्नो बाटो लिन्छ, होइन? हाम्रो यहाँ नेपालको मार्केटमा के छ भने अरू जस्तो डिभेन्चरहरू छ, डिभेन्चरमा खासै आकर्षण देखिँदैन नि, होइन? त्यसपछि गएर अरू अरू सेक्टरमा लगानी भन्दाखेरि हामी डे टु डे मार्केटमै, होइन, इन्डेक्स मार्केटमै हामीले इन्भेस्ट गर्ने कारण के हो भने यहाँ के हो भने लिक्विडेट छ, यहाँ जति बेला पनि किन्न बेच्न सजिलो छ यसमा, किनभने त्यहाँ आकर्षण नभएको कारणले त्यहाँ लगानीकर्ता जाँदैन। त्यसले गर्दाखेरि यो क्षेत्रमा लगानीकर्ताको बिस्तारै आकर्षण बढेको छ, ब्याज दर घटेको छ, लिक्विडिटी बढेको छ, पोलिटिकल सिनारियो चेन्ज हुँदैछ, त्यसले अलिकति कन्फिडेन्ट लगानीकर्ताहरूलाई दिएको कारणले अब यो बेलामा अब बेयर स्ट्रेनको पनि लामो समय पार मेजर कुरा बेयर स्ट्रेनको लामो समय पार गरिसकेको हुनाले अब बजार माथिको पोजिसन लिन्छ, बजारले सबै कुरालाई पोजिटिभली हेरिरहेछ भन्ने आधार एउटा कारणले बजारमा त्यो जोखिम मोलेर ठुला इन्भेस्टरले पनि आफ्नो लगानीलाई होल्ड गरेर बसेको र थप त्यसमा थप सेयरहरू एउटा समय हेरेर अब बिस्तारै अब यो आफ्नो लगानीलाई बढाउँदै जानुपर्छ भन्ने एउटा सोच बनाइसकेको अवस्था एकातिर छ भने आम ट्रेडरहरू जो नयाँ नयाँ लगानीकर्ताहरू क्यापिटल मार्केटमा लगानी गरेपछि यहाँ पैसा बन्छ, प्राइस घटिसकेको अवस्था छ, हिजोको प्राइस यो थियो, आजको प्राइस यो छ र कम्पनीको पर्फर्मेन्स यो छ भन्ने आधारमा र लगानीकर्ताहरूले अब बिस्तारै आफ्नो लगानीलाई पनि भएको आफ्नो बचतलाई पनि यहाँ लगानी गर्ने वातावरण भएको हुनाले बजार पोजिटिभ हुँदै गएको छ।
लगानी गर्नु उपयुक्त छ।
र मैले भन्नुपर्दाखेरि आजको दिनमा लगानीकर्ताहरूले यो मार्केटमा भएको प्राइसमा सेयर किन्दा मैले जोखिम देख्दिनँ, किनभने उहाँहरूको फ्रेस लगानी हो, प्राइस बढेको छैन, प्राइस एउटा फन्डामेन्टल रेटमै छ। आजको दिनमा हेऱ्यो भने पी रेसियोलाई नै आधार बनाउँदाखेरि पनि हामी धेरै तल छौँ। त्यसले गर्दाखेरि आज
कुन सेक्टर, कुन कम्पनी, अब ठ्याक्कै यो कम्पनी तिमी घरै बेचेर लगानी गर भन्ने पाराले तपाईँ आन्सर दिनु त म भन्दिनँ होइन, तर कुन सेक्टरमा गयो भने चाहिँ मलाई फाइदा होला?
एक्ज्याक्टली यो कुरामा पहिला कस्तो थियो भने हाम्रो मार्केट स्पेसिफिक थियो, पछि पछि मार्केट बुल ट्रेन्डलेमा गइसकेपछि मार्केट ओभरअल मार्केट बढेर जान्थ्यो, होइन? तर अहिले कस्तो अलिकति सेक्टोरियल टाइपको मार्केट छ, सेक्टर वाइज मार्केट चलिरहेछ, बाहिर पनि हुने त्यही नै हो, होइन, क्यापिटल मार्केटमा, होइन? त्यसले गर्दा आजको दिनमा हामीले हेर्दाखेरि जस्तो मार्केट जति बेला कन्सल्टेसन फेजमा थियो, मार्केट साइड वाइज चलिरहेको थियो, त्यति बेला के हो भने साना साना क्यापिटल भएका कम्पनीहरूलाई पम्प गरेर माथि लगियो, होइन? त्यो अब किनिसकेपछि त मान्छेले घटेर बेच्न चाहन्न, अनि प्राइस रोकिएको अवस्था हो, किनभने सानो कम्पनी छ, सानो कम्पनीको सानो क्यापिटलको कम्पनीमा सेयर सप्लाई पनि थोरै भएको हुनाले त्यो डाइजेस्ट भएको छ, त्यो प्राइस मेन्टेन गरेर बसेको छ।
अनि धेरै तल पनि आएको देखिँदैन होइन। हालाकि त्यही हाराहारीको कम्पनी भनौँ न, त्यही पोजिसनका कम्पनीहरूको प्राइस अरूतिर हेऱ्यो भने आधा मूल्यमा छ होइन, पर्फर्मेन्सको हिसाबले हेऱ्यो भने। भनेपछि आजको दिनमा के छ भने सेक्टर वाइज हेर्दाखेरि जस्तो ब्याङ्किङ सेक्टरका सेयरहरू पनि धेरै तल छन् प्राइस हेऱ्यो भने। जुन कम्पनीहरूले आज 10% 15%को रिटर्न त दिइरहेछ नि, ती कम्पनीको प्राइस पनि तलै देखिरहेछ होइन। कम्पनीबाट पाउने बेनिफिट भनेको अन्डरलाइन बेनिफिटहरू, बोनसहरू, राइटहरू, त्यो पनि त हो नि एउटा। साथसाथै के छ भने बजारमा लिक्विडेट गर्दाखेरि प्राइस एप्रिसिएसनको आधारले पाउने बेनिफिट हो। यी सबैलाई हेर्दाखेरि के हो भने आज लगानीकर्ताहरूले लगानी गर्दै गर्दा इन्सुरेन्स सेक्टरका सेयरहरू बढेको देखिँदैन, ब्याङ्किङ सेक्टरका सेयरहरू बढेको देखिँदैन। केही राम्रा हाइड्रो होइन गभर्मेन्ट सेक्टरबाट आएका कम्पनीहरू छन्, ठुला ठुला हाइड्रो पावर छन्, ती कम्पनीको सेयर बढेको देखिँदैन होइन। साना साना 3 मेगावाट, 4 मेगावाट, 5 मेगावाटको कम्पनीहरूको प्राइस बढेको देखिन्छ फेरि। कारण के हो भने त्यहाँ क्यापिटल थोरै भयो, क्यापिटल थोरै भएपछि त्यहाँ त्यसलाई के छ भने होल्ड गर्ने लगानीकर्ता क्यापासिटी बढी भयो, त्यहाँ केही न केही मेनुपुलेट पनि भएको हुनसक्छ भन्ने हाम्रो अनुमान हो होइन। त्यसले गर्दाखेरि के छ फ्रेस कम्पनी हेर्दाखेरि जुन कम्पनी राम्रा कम्पनीहरू छन् ती कम्पनीहरू लगानीकर्ताले राम्रोसँग अध्ययन गर्न सक्छन्, बुझ्छन् होइन, ठुलो क्यापासिटीका होइन, ती कम्पनीहरू लगानीकर्ताहरूले आफ्नो उहाँलाई नै छोडिदिउँ यो डिसिजन चाहिँ। तर के छ भने हेर्दाखेरि के छ भने एउटै सेक्टरमा नभइकन विभिन्न सेक्टरको एउटा ब्यालेन्स मिलाएर पोर्टफोलियो डाइभर्सिफाई गरेर आफ्नो लगानी गर्नुभयो भने एउटा सेक्टरकोले राम्रो रिटर्न दिन सकेन भने ती रिटर्न अर्को सेक्टरले त्यो भनेभन्दा बढी रिटर्न दिन सक्छ, त्यसरी लगानी गर्नुपर्छ।
हो, अर्कोले कभर गर्छ। अब अन्तिममा सर, म अथवा साना लगानीकर्ताहरू अथवा नयाँ लगानीकर्ताहरूलाई के सुझाव दिन चाहनुहुन्छ, अथवा तपाईँ भर्खर भर्खर बजारमा प्रवेश गर्दै गर्दा तपाईँले के गल्ती गर्नुभयो, यो गल्ती चाहिँ नगर्नु है भनेर छोटोमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
एकदमै यसमा के हुन्छ भन्दाखेरि पहिलो कुरा आजभोलि सोसियल मिडियामा विभिन्न पोस्टहरू आउँछ, कसैको त्यसमा आफ्नो व्यक्तिगत इन्ट्रेस्ट के छ त्यसको भरमा आएको हुन्छ, त्यसलाई हेरेर आफ्नो डिसिजन नलिनु एक नम्बरमा। आजभोलि त सबै कुराहरू आज पोलिटिकल गेम नै सोसियल मिडियाले उ गर्ने भइसकेका अवस्थामा यहाँ पनि त्यो कुरा लागु हुन्छ, त्यसलाई मात्रै आधार नबनाउनु। अर्को कुरा के छ भने सल्लाह धेरै जानकारी इन्भेस्टरहरूसँग लिनु, डिसिजन आफ्नो गर्नु। र साथसाथै अर्को कुरा के हुन्छ भन्दाखेरि ब्रोकरसँग लिँदाखेरि ब्रोकरसँग डिपेन्डेन्ट नहुनु होइन, किन ब्रोकरको पनि काहीँ न काहीँ आफ्नो स्वार्थ हुन्छ, हेर्नुहोस् उसले आफ्नो स्वार्थ अनुकूलको सल्लाह दिन सक्छ, ब्रोकरसँग सल्लाह लिनु तर डिसिजन ब्रोकरले भनेअनुसार उसको जिम्मामा आफ्नो पैसाको डिसिजन नदिनु। त्यो भयो भने र लगानी गर्ने क्रममा यो मार्केटमा जानकार मान्छेहरूसँग सल्लाह लिनु, आफूले पनि अध्ययन गर्नु कम्पनीको बारेमा। धेरै सकिँदैन भने जस्तो इन्सुरेन्स एक दुईवटा कम्पनीको अध्ययन गर्न त सकिन्छ नि, ब्याङ्कको एउटा दुईवटा कम्पनी राम्रो कम्पनीको यो हो भने राम्रो हो भन्यो भने त्यो कम्पनीको के छ त भने आजभोलि सबै कुरा वेबसाइटमा हेर्न पाइन्छ नि,
भनेको मैले जति अध्ययन गर्न सक्छु त्यति मात्रै लगानी गर्ने होइन?
त्यतिको मात्रै गर्नुहोस् न होइन। नयाँ नयाँ इन्भेस्टरलाई, किनभने उहाँहरू भर्खर भर्खर आउनु भएको छ, धेरै भास्ट उहाँहरूले अध्ययन गर्न पढ्न थाल्नुभयो भने उहाँ हराउनुहुन्छ। त्यसैले त्यो उहाँहरूले के छ भने सीमित केही कम्पनी राम्रो कम्पनी छ भने प्राइस कम्पेयर गर्दै उसको पर्फर्मेन्स हेर्दै र अरू सल्लाह सुझावहरू इन्भेस्टर ब्रोकर सबैसँग सल्लाह लिनुहोस् होइन। सोसियल मिडियाहरूमा राम्रा कुरा पनि आएका हुन्छन्, त्यहाँबाट पनि राम्रो कुराहरू अध्ययन गर्ने हो, ज्ञान लिने हो, त्यसको आधारमा गर्नुभयो भने उहाँहरूलाई मार्केटले प्रतिफल राम्रै दिन्छ। उहाँहरूलाई एउटा यो पाठशाला पनि हो, क्यापिटल मार्केट अर्थतन्त्रको विषयमा जान्न बुझ्नको लागि एउटा त्यो पाठशाला पनि हो। यहाँबाट धेरै ज्ञान लिन सक्नुहुन्छ उहाँले, प्र्याक्टिकल नलेज लिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि आम विद्यार्थी मतलाई त अझ स्पेसली के छ भने यसलाई पैसाको मात्रै स्रोतको रूपमा नरहेर अध्ययनको स्रोतको रूपमा पनि लिनुपर्छ र उहाँहरूले सानोतिनो लगानी गरिसकेपछि उहाँहरूमा चासो बढ्छ, त्यसले गर्दा उहाँहरूलाई क्युरियोसिटी बढ्छ, त्यसले गर्दा त्यो चासोको आधारमा उहाँहरूले अध्ययन गर्दै जाँदा उहाँलाई नलेज पनि हुन्छ र भोलिका दिनमा उहाँहरूले इन्भेस्ट गरेर पैसा बनाउने एउटा ठुलो आधार बन्छ। र यसले गर्दा नयाँ लगानीकर्तालाई सोचेर बुझेर अध्ययन गरेर लगानी गर्नुहोस् भन्ने मेरो सुझाव छ।
हुन्छ सर, आजलाई टुङ्ग्याउँ।
हस्, मेरो पनि thank you, thank you.
समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, वित्तीय संवादमा आज हामीले लगानीकर्ताका कुरा सुन्यौँ। नेपालको धितोपत्र बजार कसरी अगाडि बढिरहेको छ, वर्तमान अवस्था कस्तो छ, अहिलेको पोलिटिकल सिनारियोले बजारलाई कतातिर ड्राइभ गर्छ, सँगसँगै नयाँ लगानीकर्ता र आम पुराना लगानीकर्ता अथवा भनौँ ठुला लगानीकर्ताहरूको मनोविज्ञानलाई के कुराले ड्राइभ गर्छ, के कुरामा ध्यान पुर्याउने, यिनै विषयमा रहेर कुराकानी गऱ्यौँ। आजलाई वित्तीय संवाद यति नै। वित्तीय शिक्षा हेर्दै गर्नुहोला।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ।
नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा नागरिक लगानी कोष, नेपाल स्टक एक्सचेन्ज, नेपाल पुनर्बिमा कम्पनी, रिलायबल लाइफ इन्सुरेन्स, सलिको, सिद्धार्थ प्रिमियर इन्सुरेन्स र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजनसहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा company.
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
जे पर्छ एसपीआईएलले बेहोर्छ।
Manjushree Finance Limited, behind your happiness.
Nepal Stock Exchange Limited.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।